सूचना। लघुकथा प्रतिष्ठान नेपालको तेस्रो वार्षिकोत्सवको सूचना। लघुकथा प्रतिष्ठान नेपालद्वारा तेस्रो वार्षिकोत्सवको अवसरमा एकसाथ 3 प्रतियोगिता सञ्चालन गरिएको छ। प्रतियोगिताहरू यस प्रकार छन्। 1. प्रकृति केन्द्रित लघुकथा प्रतियोगिता। 2. अग्रज लघुकथाकार केन्द्रित लघुपत्र प्रतियोगिता। 3. लघुकथा केन्द्रित लघु समीक्षा प्रतियोगिता। प्रतियोगिताका सामान्य नियमहरू यस प्रकार छन्। 1. प्रतियोगिता 2081 भाद्र 18 गतेदेखि असोज 18 गतेसम्म चल्ने। 2. लप्रने व्यवस्थापक बाहेक सबैले सबै विधामा भाग लिन सकिने। 3. लघुकथा 250, लघुपत्र र समीक्षा 500 शब्दभित्र रहनुपर्ने। 4. प्रतियोगी सिर्जना लप्रनेमा नियमतः पोस्ट हुनुपर्ने। 5. नियम विपरीतका रचना स्वतः अमान्य हुने। 6. प्रतियोगी भए स्पष्ट खुलाउनु पर्ने, नत्र अप्रतियोगी ठहर्याइने। 7. प्रतियोगिताको अन्तिम घोषणा कार्तिक 1 गते गरिने। नगद पुरस्कार वितरण कार्तिक 3 को वार्षिकोत्सव समारोहपछि गरिने। 8. विभेदरहित वातावरणमा निष्पक्ष निर्णायक मार्फत कोडिङ डिकोडिङ गरेर निर्णय गरिने। 9. सबै रचनाहरू सन्दर्भ पत्रिकाको नयाँ अङ्कमा समेटिने। पुरस्कार। 1. उत्कृष्ट लघुकथाकार, उत्कृष्ट लघुपत्र लेखक र उत्कृष्ट समीक्षक गरी 3 जनालाई दामासाहीले जम्मा रु 9000 नगद र प्रमाणपत्रले विभूषित गरिने। 2. लप्रनेमा पोस्ट सिर्जनामा सङ्ख्यात्मक र गुणात्मक हिसाबले गहकिलो पाठकीय टिप्पणी गर्ने मध्ये केहीलाई दामासाहीले जम्मा रु 1000 को रिचार्ज र प्रमाणपत्रले विभूषित गरिने। आयोजक लघुकथा प्रतिष्ठान नेपाल तथा निर्मलन समूह।
सूचना, सूचना। लघुकथा प्रतिष्ठान नेपालको तेस्रो वार्षिकोत्सवको सूचना। लघुकथा प्रतिष्ठान नेपालद्वारा तेस्रो वार्षिकोत्सवको अवसरमा एकसाथ 3 प्रतियोगिता सञ्चालन गरिएको छ। प्रतियोगिताहरू यस प्रकार छन्। 1. प्रकृति केन्द्रित लघुकथा प्रतियोगिता। 2. अग्रज लघुकथाकार केन्द्रित लघुपत्र प्रतियोगिता। 3. लघुकथा केन्द्रित लघु समीक्षा प्रतियोगिता। प्रतियोगिताका सामान्य नियमहरू यस प्रकार छन्। 1. प्रतियोगिता 2081 भदौ 18 गतेदेखि असोज 18 गतेसम्म चल्नेछ। 2. लघुकथा प्रतिष्ठान नेपाल व्यवस्थापक बाहेक सबैले सबै विधामा भाग लिन सक्नेछन्। 3. लघुकथा 250 शब्द, लघुपत्र र लघु समीक्षा 500 शब्दभित्र रहनुपर्नेछ। 4. प्रतियोगी सिर्जना लघुकथा प्रतिष्ठान नेपालमा।
सूचना, सूचना। लघुकथा प्रतिष्ठान नेपालको तेस्रो वार्षिकोत्सवको सूचना। सूचना, सूचना। लघुकथा प्रतिष्ठान नेपालको तेस्रो वार्षिकोत्सवको सूचना। लघुकथा प्रतिष्ठान नेपालद्वारा तेस्रो वार्षिकोत्सवको अवसरमा एकसाथ 3 प्रतियोगिता सञ्चालन गरिएको छ। प्रतियोगिताहरू यस प्रकार छन्। 1. प्रकृति केन्द्रित लघुकथा प्रतियोगिता। 2. अग्रज लघुकथाकार केन्द्रित लघुपत्र प्रतियोगिता। 3. लघुकथा केन्द्रित लघु समीक्षा प्रतियोगिता। प्रतियोगिताका सामान्य नियमहरू यस प्रकार छन्। 1. प्रतियोगिता 2081 सबै विधामा भाग लिन सक्नेछन्। 3. लघुकथा 250 शब्द, लघुपत्र र लघु समीक्षा 500 शब्दभित्र रहनुपर्नेछ। 4. प्रतियोगी सिर्जना लघुकथा प्रतिष्ठान नेपालमा।
सूचना, सूचना। लघुकथा प्रतिष्ठान नेपालको तेस्रो वार्षिकोत्सवको सूचना। लघुकथा प्रतिष्ठान नेपालद्वारा तेस्रो वार्षिकोत्सवको अवसरमा एकसाथ 3 प्रतियोगिता सञ्चालन गरिएको छ। प्रतियोगिताहरू यस प्रकार छन्। 1. प्रकृति केन्द्रित लघुकथा प्रतियोगिता। 2. अग्रज लघुकथाकार केन्द्रित लघुपत्र प्रतियोगिता। 3. लघुकथा केन्द्रित लघु समीक्षा प्रतियोगिता। प्रतियोगिताका सामान्य नियमहरू यस प्रकार छन्। 1. प्रतियोगिता 2081 भाद्र 18 गतेदेखि असोज 18 गतेसम्म चल्ने। 2. लप्रने व्यवस्थापक बाहेक सबैले सबै विधामा भाग लिन सकिने। 3. लघुकथा 250, लघुपत्र र समीक्षा 500 शब्दभित्र रहनुपर्ने। 4. प्रतियोगी सिर्जना लप्रनेमा नियमितः पोस्ट हुनुपर्ने। 5. नियम विपरीतका रचना स्वतः अमान्य हुने। 6. प्रतियोगी भए स्पष्ट खुलाउनु पर्ने, नत्र अप्रतियोगी ठहर्याइने। 7. प्रतियोगिताको अन्तिम घोषणा कार्तिक 1 गते गरिने। नगद पुरस्कार वितरण कार्तिक 3 को वार्षिकोत्सव समारोहपछि गरिने। 8. विभेदरहित वातावरणमा निष्पक्ष निर्णायक मार्फत कोडिङ डिकोडिङ गरेर निर्णय गरिने। 9. सबै रचनाहरू सन्दर्भ पत्रिकाको नयाँ अङ्कमा समेटिने। पुरस्कार। 1. उत्कृष्ट लघुकथाकार, उत्कृष्ट लघुपत्र लेखक र उत्कृष्ट समीक्षक गरी 3 जनालाई दामासाहीले जम्मा रु 9000 नगद र प्रमाणपत्रले विभूषित गरिने। 2. लप्रनेमा पोस्ट सिर्जनामा सङ्ख्यात्मक र गुणात्मक हिसाबले गहकिलो पाठकीय टिप्पणी गर्ने मध्ये केहीलाई दामासाहीले जम्मा रु 1000 को रिचार्ज र प्रमाणपत्रले विभूषित गरिने। आयोजक लघुकथा प्रतिष्ठान नेपाल तथा निर्मलन समूह।
पिता धर्मः, पिता स्वर्ग, पिता हि परम तपः, पितरि पितृमापन्ने सर्वा प्रीयन्ति देवताः। नमस्कार। आजको लघुकथा कार्यक्रममा म नन्दलाल आचार्य यहाँहरूका समक्ष उपस्थित भएको छु। आज 2081 भादो 17 गते सोमबार। आज लघुकथा फरमाइसको कार्यक्रम हो र यस कार्यक्रममा हामीले लघुकथाहरू फरमाइस गरिएका लघुकथाहरूमध्ये तीनवटा हामीले लिइसकेका छौँ। आज पितालाई सम्झने दिन, बुवाको मुख हेर्ने दिन भनेर पनि बुझिन्छ। त्यसैले मैले थोरै यस सम्बन्धमा यहाँ हामी सबैलाई जानकारी छ, तर थोरै कुराहरू भनेर म आजका हाम्रा विमर्शक धीरकुमार सरलाई यहाँ जोड्ने छु। म थोरै दुई लाइन मात्रै भनेर उहाँलाई जोड्न गइरहेको छु। आज भाद्र कृष्ण औँसीको दिनलाई हामी नेपाली समाजमा कुशे औँसी वा बुवाको मुख हेर्ने दिन भनिन्छ। यो विशेष दिनलाई सांस्कृतिक र धार्मिक महत्त्व बोकेको पर्वको रूपमा लिइन्छ। यो पर्व विशेष गरी पितृ पुण्य र श्रद्धाको लागि प्रसिद्ध छ। हाम्रो सनातन हिन्दू परम्परामा कुश एक प्रकारको पवित्र वनस्पति हो। यसलाई भगवान विष्णुको प्रतीकको रूपमा चिनिन्छ र आजैको दिन त्यो पवित्र वनस्पति कुशलाई आफ्नो घरमा भित्राइन्छ, जुन वर्षभरि गरिने देव कार्य वा पितृकार्यका लागि अत्यन्त उपयोगी वनस्पति हो। अब म बिचमा समय पाएँ भने थोरै जानकारी पस्कने छु। यति भन्दै मैले आजका विमर्शक अतिथि हाम्रा धीरकुमार श्रेष्ठज्यूलाई म निम्ताउन गइरहेको छु। अहिले रातको 7:45 पनि बजिसकेको छ। आजको श्रृङ्खला 1049 हो। आजको कार्यक्रमको संयोजन निर्मलन समूहले गरेको छ। आज हामीसँग 3 थान लघुकथाहरू छन्। ती लघुकथा हाम्रा मित्रहरूले फरमाइस गर्नुभएको छ। म छिट्टै हाम्रा आजका विमर्शक सरलाई जोड्न गइरहेको छु। एडिङ भनिरहेको अवस्था हो। सर हार्दिक नमस्कार, स्वागत छ।
हस्, नमस्कार सबैमा।
म कस्तो देखिएको छु अब थाहा भएन, मलाई यहाँ हडबड गरेर आउनु पर्यो।
राम्रो देखिनु भएको छ।
होइन, आधा आधा उधी अनुहार नदेखिने के के हुन्छ नि।
ए, अलिक पछाडि सरेदेखि हुन्छ।
त्यस्तो केही
अझ पछाडि सर्दा।
सर। आज कथाहरू पठाउन त पठाइएको थियो, सरको हात पऱ्यो परेन, अलिकति हडबड भएको थियो। आज हामीले हेम पोखरेलको फरमाइसमा फादर्स डे भन्ने लघुकथा रचना शर्माजीको यो वाचन गरेर म आजको कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु।
हजुर, हात।
रचना शर्मा लेख्नुहुन्छ, खुइया सुस्केरा काट्दै हरिश सोफामा बसे। पत्नीसित भने, यमुना मेरो मोबाइल ल्याऊ त यता। दिनभरि घर घरमा कुश बाँडेर लखतरान परेका उनी एकछिन मोबाइलमा आँखा लगाएर विश्राम गर्न चाहे। अब त भोक लाग्यो होला, खाना पनि खाने कि? यमुनाले मोबाइल दिँदै भनिन्। पर्ख न एकछिन। उनले मोबाइल हेर्न थाले। फेसबुकमा तछाड मछाड गर्दै फादर्स डे भनेर लेखिएका स्ट्याटसहरू ओहिरिन थाले। मोबाइल सार्दै जाँदा विवाह पश्चात अंश लिएर छुटिसकेका उनका दुई छोराका पत्नीहरूले आआफ्ना बुवासित बसेर खिचेको तस्बिर देखे। त्यो दृश्यले उनको आँखामा पानी भरियो। यमुना, खाना पस्क, खाना त परिगयो नि, पत्नीलाई अराए। खानामा सधैँ खोट लगाउने उनी आज चुपचाप खाएर उठे। त्यसै दिनमा छिमेकीका घरमा तीजको नाचगान थियो। नाचगान सुनेर खाना खाइवरी ओछ्यानतिर गए। निन्द्रा नलागेकोले फेरि मोबाइल झिकेर फेसबुक हेर्न थाले। छोराहरू ससुराबासँग भेट्न गएका रहेछन्। हरि सोच्न बाध्य भए, मेरी पनि एउटी छोरी भइदिएको भए। 2076 साल भदौ 13 गते चितवन भनेर लेखिएको यो लघुकथा फरमाइस हेम पोखरेलले गर्नुभएको थियो। यो कथाको लागि रचना शर्माजीलाई हार्दिक धन्यवाद र विशेष धन्यवाद हेम पोखरेल सरलाई भन्दै म यसको विमर्श गर्दिनँ। हाम्रा आजका विमर्शक धीरकुमार सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद सञ्चालक नन्दलालजी। निर्मूलन समूहका एकजना सक्रिय अगुवा। सबभन्दा पहिला त म सहभागी सम्पूर्णमा फेरि पनि नमस्कार गर्न चाहन्छु र यहाँहरूले यो अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दै हेम पोखरेलको अनुरोधमा यहाँहरूले प्रस्तुत गर्नुभएको रचना शर्मा चितवनको चाहिँ फादर्स डे शीर्षकको लघुकथा यहाँले पढिसक्नु भएको छ। यो लघुकथाको मिति चाहिँ 2076 5/13 भनेको 5 वर्ष यो लघुकथा लेखेको समय भएको छ। र लघुकथामा चाहिँ वास्तवमा पुत्र पीडित पिताको संवेदनालाई प्रकट गर्ने उद्देश्य राखिएको छ। पिताका लागि पुत्र महत्त्वपूर्ण हुन्छ, तर हजुर, अब सहभागीसँग क्षमा चाहँदै यही बिचमा फोन कताबाट आयो, डिस्कनेक्ट गर्न खोजेको यता डिस्कनेक्ट भएछ। त जे होस्, यहाँले रचना शर्माको फादर्स डे शीर्षकको लघुकथा वाचन गरिसक्नु भएको छ। त्यस लघुकथामा पुत्र पीडित पिताको संवेदनालाई प्रकट गर्ने उद्देश्य राखेको भनेर मैले निवेदन गरेको थिएँ। पिताका लागि पुत्र महत्त्वपूर्ण हुन्छ, तर पुत्रका लागि चाहिँ पिताभन्दा पनि श्रीमती महत्त्वपूर्ण हुन्छ भन्ने कथ्यलाई यस लघुकथाले प्रस्तुत गरेको छ। पत्नीका पिता अर्थात् ससुराका लागि असल ज्वाइँ हुन सक्ने, तर स्वयं आफूलाई जन्म दिने पिताका लागि कर्तव्यनिष्ठ पुत्र हुन नसक्ने छोराको जुन कर्तव्य विमुखता छ, यसबाट संवेदित पिताको चिमोटिएको संवेदनालाई यो लघुकथाले प्रकट गरेको छ। वास्तवमा समाजमा पिताप्रतिको पुत्रको बढ्दो बेवास्ता एकातिर छ भने अर्कोतिर बाबुप्रति छोरीको निकटता बढ्दो छ। यो अहिलेको समकालीन यथार्थ हो। वास्तवमा समाजमा पिताप्रतिको पुत्रको बढ्दो बेवास्ताको ठाउँमा छोरीप्रति बाबुको निकटता बढ्दो छ भनेर मैले निवेदन गरेँ। यसले गर्दा अब छोराभन्दा छोरी चाहिँ बाबुका लागि प्रिय हुँदै गएको देखा पर्छ। बाबुले सबभन्दा पहिले सन्तानेच्छा प्रकट गर्दाखेरि छोराको चाहना प्रकट गर्छ। यो अहिलेको हाम्रो समाजको आम प्रचलन हो, उहिलेदेखि अहिलेसम्म। अब समाजमा विद्यमान यो प्रचलन त्यति बेला खण्डित हुन्छ जति बेला छोराले बाबुप्रति निर्वाह गर्नुपर्ने कर्तव्यलाई चटक्कै बिर्सेर श्रीमतीको बाबुसँग निकटता बढाउँछ। यस्ता बेला चाहिँ अब छोराको बाउलाई के हुन्छ भने छोरीको अभाव महसुस हुन्छ। यही कुरालाई देखाएर यो लघुकथा सकिएको छ। अब यो लघुकथामा मञ्चीय पात्रका रूपमा दुईजना प्रस्तुत भएका छन्, एकजना हरिश, अर्काजना यमुना। यी दुवै पति पत्नी हुन् वास्तवमा। यिनकै केन्द्रीयतामा लघुकथा अगाडि बढेको छ। पत्नी भन्दा पनि पतिको नायकत्व कथामा, यो लघुकथामा सबल छ। अब पण्डित्याई गर्ने यी नायक कुशे औँसीका दिन छोराको व्यवस्थाबाट व्यथित छन्। कुशे औँसीका दिन छोराको सम्झनामा आफू पर्न नसकेको, तर आफूले पाउनुपर्ने स्थान बुहारीका बुवाले पाएकोमा यिनी विचलित छन् वास्तवमा। यस्तो अवस्थामा आफूले जन्माउन नसकेको छोरीको अभाव महसुस चाहिँ पितालाई भएको छ। अब यो लघुकथामा प्रस्तुत भएको दोस्रो पात्रका रूपमा पत्नी यमुना छिन्। उनको स्वतन्त्र भूमिका छैन वास्तवमा लघुकथामा। उनको व्यक्तिगत चरित्र विकास चाहिँ पति हरिशको आज्ञाकारिताभित्र गुम्सिएको पाइन्छ वास्तवमा। यसैले नायिका भन्दा पनि नायकको चरित्र विकासमा सहयोगीको भूमिका निर्वाह गर्ने सम्म मात्र उनको भूमिका सीमित छ। उनको चरित्र सहज ढङ्गले विकास हुन सकेको पाइँदैन वास्तवमा। त्यसपछि गएर नेपथ्य पात्रका रूपमा दुईजना छोरा छन्, उनीहरूकी पत्नी र ससुरा छन्। यी केवल लघुकथाका लागि प्रयुक्त पात्र मात्र हुन्। यिनको पात्रता केवल नाम उल्लेख हुनुसम्ममा मात्र सीमित छ। र अलिकता छोराहरूको खलपात्रीय भूमिका भने लघुकथालाई अगाडि बढाउनका लागि सहायक सिद्ध भएको छ। अब यो लघुकथा तृतीय पुरुष शैलीमा लेखिएको छ, यसैले बाह्य दृष्टिबिन्दु छ भनेर हामीले भन्न सक्यौँ। अब 5 वर्ष अगाडि लेखिएको यो लघुकथा अद्यापि जीवन्त र समसामयिक छ भन्न हामी सक्छौँ। लघुकथाको गतिमयता सहज ढङ्गले अगाडि बढेको छ। यसमा कुनै पनि किसिमको गम्भीर अवरोध आएको देखा पर्दैन। त्यसपछि लघुकथाको स्थानगत परिवेश स्पष्ट छैन। यद्यपि ग्रामीण अथवा सहर उन्मुख गाउँ हुन सक्ने सम्भावनालाई टार्न सकिन्न। समयगत परिवेश भने स्पष्ट छ। कुनै वर्षको औँसीको कुशे औँसीको दिनको समयलाई लघुकथाले लिएको छ, जुन आजको दिन पनि हो। बाबुको मुख हेर्ने दिन भनेर पनि भनिन्छ, कुशे औँसीको दिन भनेर पनि भनिन्छ। अब बाबु हुनेले बाबुको मुख हेर्छन् भने बाबु नहुनेले आजको दिन चाहिँ अब श्राद्ध गर्ने चलन पनि छ। यो दिन चाहिँ वर्षमा एकपटक जहिले पनि आउँछ वास्तवमा। अब जहिले पनि आउने यो दिन चाहिँ के छ भन्दाखेरि कर्तव्य विमुख छोराका कारणले छोराविहीन बाबुका लागि चाहिँ कष्टप्रद रूपमा आउँछ। सुखद रूपमा आउनुपर्ने दिन अब छोरी बिनाको बाबुका लागि चाहिँ छोराहरूले कर्तव्य निर्वाह नगर्दाखेरि कष्टपूर्ण रूपमा आउँछ। अब यो चाहिँ के हो भने आजको वास्तवमा सामाजिक र सांस्कृतिक एक किसिमको विचलन हो, एक किसिमको सङ्क्रमणकालीन अवस्था हो। यही सङ्क्रमणकालीन र विचलनयुक्त वातावरणलाई चाहिँ यो लघुकथाले प्रस्तुत गरेको छ भन्न सकिन्छ। अब अर्को दृष्टिकोण भनेको लघुकथाको भाषा शैलीको कुरो आउँछ। भाषा शैली सरल छ र बोधगम्य नै छ, बुझ्न सकिने नै छ। सङ्क्रमणकालीन समयमा अब अहिलेको समयमा अङ्ग्रेजी भाषा प्रयोग गर्दिन भन्दा पनि कतिपय सन्दर्भमा हामीले प्रयोग गर्न बाध्य हुनुपर्छ र यो चाहिँ एक किसिमले भाषिक सङ्क्रमणको समय हो।
हो, यही समयमा चलन चल्तीमा रहेको भाषिक प्रयोग चाहिँ यो लघुकथामा भएको छ। वास्तवमा यो भन्नुको अर्थ के हो भन्दाखेरि अब अहिले कतिपय अङ्ग्रेजी शब्द हामीले प्रयोग नगरी हुँदैन। अब यो लघुकथामा पनि त्यस्तै केही अङ्ग्रेजी शब्दहरू चाहिँ प्रयोग भएका छन्। अब यो अङ्ग्रेजी शब्दको प्रयोग गर्ने जुन पन छ, यसको अतिक्रमण चाहिँ वास्तवमा शीर्षकसम्मै भएको हामी पाउँछौँ। अब यसलाई एक किसिमले समयको परिवर्तनशील समयको बिम्ब पनि भन्न सक्छौँ, किन भन्दा यो लघुकथाको शीर्षक नै वास्तवमा अब फादर्स डे, अब अर्को हिसाबले उच्चारण गरेर भन्नुपर्दा फादर्स डे पनि भनिन्छ। अब कसैले सलाई ज पनि उच्चारण गर्छन्, तर उहाँ रचना शर्माले चाहिँ फादर्स डे भनेर यो लघुकथाको शीर्षक राख्नु भएको छ, जुन अङ्ग्रेजीमय छ। वास्तवमा अब बाबुको मुख हेर्ने दिन भनेको भए पनि हुने हो, तर अहिलेको प्रयोगमा यस्तै नै पाइने हुँदाखेरि त्यसैलाई उहाँले शीर्षकका रूपमा प्रयोग गर्नुभएको छ, जुन स्वाभाविक पनि लाग्छ वास्तवमा। यहाँले वाचन गर्नुभएको यो पहिलो लघुकथाका बारेमा यति निवेदन गर्दै अब दोस्रो लघुकथातिर लाग्नको लागि मैले अनुरोध गरेँ।
धन्यवाद सर। सरले राम्ररी आजको दिनलाई महत्त्व दिएर यो लघुकथा पनि चिरफार गरिदिनु भयो, यसका लागि सरलाई धन्यवाद। यहाँ हाम्रा केही मित्रहरू यहाँ पाल्नु भएको छ, म उहाँहरूलाई एक सरो स्वागत गर्दछु। रचना शर्मा, मनोहर पोखरेल, सुरेश कुमार पाण्डे, नारायण प्रसाद निरौला, अन्जु शर्मा, उमाकान्त दाहाल, मिसु श्रेष्ठ थपलिया, कल्याण पन्त, रामकुमार पण्डित, अरुण आर्य, विश्व सिग्देल, केदार श्रेष्ठ गगन, जयबहादुर घिम्रे, तेज विलास अधिकारी, पुरु घिम्रे, तुलसी पण्डित लगायतका हाम्रा आदरणीय मित्रहरूमा हार्दिक स्वागत र नमस्कार। मैले धेरै कमेन्टहरू पढिनँ। यहाँ अभिवादनका साथ मनोहरजी, तुलसी पण्डित, रचना शर्मा, लक्ष्मण ज्ञवाली, नवराज शर्मा, रामकुमार पण्डित, अन्जु शर्मा लगायतका मित्रहरू उपस्थित हुनुभएको छ। कुश वैदिक सनातन संस्कारको देवकार्य र पितृकर्म दुवैमा अनिवार्य वनस्पति हो। तराईदेखि पहाडसम्म सजिलै पाइने वनस्पति कुशको विशेष महत्त्व छ भनेर आफ्ना कुराहरू राख्दै हुनुहुन्छ मनोहर पोखरेलजी। र मैले बाँकी कमेन्टहरू पछि पढ्ने विचार गर्दै यहाँ दोस्रो लघुकथातिर म अहिले गइहालेँ। दोस्रो लघुकथा प्रेमपुन मगरले फरमाइस गर्नुभएको अन्जु शर्माको लघुकथा छ घाम र पानी। यो घाम र पानी शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ। घाम स्वच्छन्द यात्रारत थियो। कस्तो बेशर्मी तिमी, यसरी नाङ्गै हिँड्न हुन्छ? ल हेर, मलाई कस्तो उखरमाउलो भएर आयो। पानीले घामलाई थर्कायो। प्रिय, म पनि यही कुरा भन्न लाग्दैछु। म हुँदा हुँदै तिमीले यसरी कक्रक्क परेर ढुङ्गा जस्तो भएर बस्ने हो र? तिमी चलायमान हुनुपर्छ। साह्रै उखरमाउलो भयो भने बादलको घुम्टोले सजिएर आऊ। अब तिम्रो र मेरो समागमको घडी सुरु भयो। घामले उत्तर दियो। पानी बादलको दोपट्टा ओढेर आकाश मार्गमा प्रवेश गरियो। घामले सुस्तरी चुम्न थाल्यो। घामले चुम्दै गयो, चुम्दै गयो, अन्तमा पानी समुद्रमा विश्राम लिन पुग्यो। यसरी लघुकथा अन्त्य गर्नुभएको छ।
यो अन्जु शर्माजीले यो कथाको विश्लेषण गरिदिन हुन हाम्रा विमर्शक धीरकुमार सरलाई विनम्र अनुरोध गर्दछु।
हजुर, यो निकै गूढ अर्थयुक्त लघुकथा अन्जु शर्माले लेख्नु भएको छ र यसलाई अब अनुरोध वाचनको लागि अनुरोध गर्नुभएको छ प्रेम पुन मगरले। मैले बुझेसम्म यो लघुकथाले प्रेममय मिलनलाई प्रस्तुत गर्ने उद्देश्य राखेको छ भन्ने मैले बुझेको छु। एक अर्काले समझदारीपूर्ण मिलन प्रस्तुत गर्दाखेरि नै प्रेमले सार्थक रूप ग्रहण गर्छ भन्ने कथ्य यो लघुकथा मार्फत प्रस्तुत भइरहेको छ भन्ने मलाई लागेको छ। यसरी प्रेमको चरमोत्कर्ष रूपलाई, प्रेमको अन्तिम रूप भनेकै मिलन हो, त्यसलाई देखाउने उद्देश्य चाहिँ यो लघुकथाले राखेको छ वास्तवमा। र यो लघुकथाले के भन्छ भन्दाखेरि एक अर्काको स्वीकार्यतामा नै प्रेमले साकार रूप ग्रहण गर्छ। प्रेमको एकदमै गम्भीर रूपलाई यहाँ यो लघुकथामा प्रस्तुत गरिएको छ वास्तवमा। प्रेम भन्यो हामी सहज ढङ्गले लिन्छौँ र सहज ढङ्गले यसको प्रयोग गर्न खोज्छौँ, तर यो लघुकथामा प्रेमलाई गाम्भीर्यतापूर्वक प्रस्तुत गरिएको मलाई चाहिँ लाग्छ। अब प्रेम भन्ने कुरो वास्तवमा मानव मानवका बीचमा हुन्छ र मानवकै यो प्रेमका सन्दर्भमा चाहिँ मानव नै प्रमुख पात्रका रूपमा अगाडि सर्छ, चाहे मानवले मानवलाई प्रेम गरोस् या मानवले मानवेत्तर कुरोलाई प्रेम गरोस्। त यहाँ चाहिँ मानव मानवका बीचको प्रेमलाई प्रस्तुत गर्नको लागि मानवेत्तर पात्रको चाहिँ सहयोग लिइएको छ वास्तवमा। र अब मानवेत्तर पात्रलाई मानवीय पात्रता चाहिँ प्रदान गरिएको छ, किनभने यहाँ चाहिँ अब मानवेत्तर पात्रमा मानवीय आचरणको चाहिँ नै आरोपण गरिएको हामी पाउँछौँ। अब यहाँ मानवेत्तर पात्रका रूपमा के छन्, को को छन् भन्दाखेरि घाम र पानी छन्। यी दुवै, अब घाम पनि मानवेत्तर हो, पानी पनि मानवेत्तर हो, तर यिनमा मानवीय स्वभावको आरोपण गरिएको छ। मेरो विचारमा जहाँसम्म मलाई लाग्छ, मैले अघि नै भने गूढ अर्थयुक्त लघुकथा छ, त्यसकारण मेरो विचारमा घामलाई पुरुषत्व प्रदान गरिएको छ भने नारीलाई चाहिँ यहाँ नारीत्व, के अरे पानीलाई चाहिँ यहाँ नारीत्व प्रदान गरिएको पाइन्छ। र दुवैको प्रेममय मिलनलाई चरमोत्कर्षमा पुर्याएर एकाकार रूप प्रदान गरिएको छ। सुरुमा दुई छन्, तर प्रेममय मिलनमा पुगेर उनीहरू एउटै भएका छन्। यसरी प्रकृतिलाई मानवीकरण गरिएको छ भनेर मैले बुझेको छु र प्रकृतिमा मानवीय स्वभावको आरोपण गरिएको छ। अघि पनि भनियो, अब घाममा पुरुषत्वको आरोपण गरिएको छ भनेपछि घाममा नायकत्व फेला पर्छ भने पानीमा चाहिँ नायिकात्व फेला पर्छ भन्न सकिन्छ। यति भनिसकेपछि अब यो लघुकथा तृतीय पुरुष शैलीमा लेखिएको हुँदा यसलाई बाह्य दृष्टिबिन्दुमा संरचित छ भनेर भन्न सकिन्छ। अघि नै भनिए गूढ अर्थयुक्त लघुकथा छ, त्यसकारण यसको भाषा शैली सरल छैन, बिम्बात्मक छ। बिम्बमय गूढ भाषा शैलीको प्रयोग यहाँ गरिएको छ। प्रकृतिलाई मानवीकृत गरिएको हुँदा गैर मानवीय पात्रका लागि मानवीय व्यवहारका शब्दहरू उपयोग गरिएको छ। यसले गर्दा नै वास्तवमा भाषा शैलीमा एउटा गूढता लुकेको छ भनेर पहिल्याउन सकिन्छ। लघुकथा गति मध्यम ढङ्गले अगाडि बढेको छ। प्रतीकात्मकता लघुकथाको गतिका लागि सहज रूपले सहयोगी सिद्ध हुन भने थोरै बाँकी रहेको हो कि भन्ने देखा पर्छ। स्थानगत परिवेश निश्चित छैन, तर समय गर्मीयामको मध्याह्नको बेलाको छ। प्रेममय वातावरण उपलब्ध छ। यसका लागि प्रकृति सहायक सिद्ध बनेको छ भने अब शीर्षक अभिधा अर्थमा रहँदा रहँदै पनि त्यसभित्र प्रतीकात्मकता सन्निहित छ भन्नुपर्छ। घाम र पानी सहज ढङ्गले भन्नुपर्दाखेरि प्रेमी र प्रेमिकाका लागि प्रतीकात्मक प्रयुक्ति हुन् भनेर भन्नुपर्ने हुन्छ। मैले यति निवेदन गरेँ यो दोस्रो लघुकथाका लागि र अब सञ्चालक नन्दलाल आचार्यज्यूलाई तेस्रो लघुकथा वाचनतिर लाग्नको लागि मैले अनुरोध गरेँ।
हार्दिक धन्यवाद सर। अब दोस्रो लघुकथाको पनि शल्यक्रिया भइसकेको अवस्था छ। अब यहाँ रचना शर्माजीले भन्नुभएको छ, विष्णुले वृन्दालाई छलेपछि वृन्दाले श्राप दिएकी थिइन् त झार हुन परोस् भनेर, अनि विष्णु कुश भएका रहेछन् भनेर उहाँले आजको दिनको महत्त्वलाई यहाँ लेखेर प्रकट गर्नुभएको छ। यसका लागि म्याडमलाई धन्यवाद। राम्रो उज्यालो देखिनु भएको छ भन्दै हुनुहुन्छ। अब यो अघि मिलाउने कुराहरू ठिक छ, अहिले पनि ठिक छ भन्दै हुनुहुन्छ। ल, सल्लाह दिनुभएकोमा अन्जु म्याडमलाई पनि धन्यवाद। हाम्रो मिसु श्रेष्ठ थपिया नमस्कार भन्दै उपस्थित हुनुभएको छ। र यहाँ धिन सम्मेलन भन्दै रचना शर्माले आफ्नो मनोभाव राख्नुभयो। फरमाइसकर्तालाई हेम पोखरेललाई धन्यवाद भन्दै हुनुहुन्छ हाम्रो अर्को पोखरेल बन्धु मनोहर पोखरेल। अरुण खत्रीले म बुढा नीलकण्ठबाट नमस्कार भनेर भन्दै हुनुहुन्छ। सुरेश पाण्डे पनि अभिवादनका साथ उपस्थित हुनुहुन्छ। धीरकुमार सरलाई स्वागत सहित आजको सबै चाडपर्वको शुभकामना भनेर मनोहरजीले भन्नुभयो। हाम्रो कल्याण पन्त सरले यो मौनता नभइदिए हुन्थ्यो भनेर भन्नुभएको छ। मैले सरलाई के आग्रह गरौँ भने, मैले अघि यो हाम्रो धीर सरको लाइनै अवरुद्ध हुँदाखेरि मैले त्योभन्दा अगाडि नै यहाँ यो मेरो अडियो चाहिँ अफ गरिरहेको थिएँ, त्यसकारण म बोलिरहेँ बोलिरहेँ, तर अडियो अफ भएको हुनाले मलाई निर्देशन दिने कोही मान्छे नभएकोले त्यहाँ मौनता भएको देखिएको हो सर। यसका लागि क्षमा चाहन्छु। अनि टिप्पणी पढौँ भनेर हाम्रो सल्लाह दिँदै हुनुहुन्छ मनोहरजी, धन्यवाद। म कोसिस गरिरहेको छु। हाम्रो पुरानो मित्र केदार श्रेष्ठ गगन दुवै सरहरूलाई नमस्कार भन्दै हुनुहुन्छ। र मेरो यो फेसबुकमा आउने नेट इन्टरनेटको गुरु नै उहाँ हुनुहुन्छ, उहाँले नै मलाई सिकाउनु भएको हो। त्यही पनि उहाँसँग भेट भएको छैन, अझै विदेशमै हुनुहुन्थ्यो उहाँ, र मलाई उहीँबाट उहाँले निर्देशित गरेर मेरो जति इमेल आइडीहरू सबै उहाँले बनाउनु भएको हो। यही म सम्झिरहेको छु। उहाँको गाउँको दिदी हुनुहुँदो रहेछ गुलबजारमा, उहाँकै घरमा म अहिले डेरा लिएर बसेको छु। र सरलाई नसम्झने कुरै छैन। केदार श्रेष्ठ गगन, यहाँलाई हार्दिक स्वागत र नमस्कार। खगेन्द्र बस्याल सर पनि लघुकथा परिवारमा रूपन्देहीबाट नमस्कार भन्दै आउनुभएको छ। नारायण प्रसाद निरौलाले सबैमा अभिवादन गर्दै यहाँ उपस्थिति देखाउनु भएको छ। विश्व सिग्देल पनि नमस्कार भन्दै आउनुभएको छ। उमानाथ दाहाल, मेघराज पौडेल लगायतका मित्रहरू अभिवादनका साथ उपस्थित हुनुभएको छ। 5 वर्ष अगाडि कुशे औँसीकै दिनमा लेखिएको मेरो पहिलो लघुकथा हो भनेर रचना शर्माले स्पष्टीकरण दिनुभएको छ। फरमाइस गरिदिनु भएकोमा हेम पोखरेल दाजुप्रति धेरै धेरै आभारी। मिठो वाचनका लागि नन्दलाल सर र धीरकुमार सरलाई सूक्ष्म विश्लेषण गरिदिनु हुनुभएकोमा आभार व्यक्त गर्दछु भन्दै उहाँले आफ्नो आभार शब्दहरू यहाँ अर्पण गर्नुभएको छ। आगन्तुक शब्द स्वीकार्दै जानुपर्ने हुन्छ सर भनेर अन्जु शर्माले भन्नुभएको छ र यसलाई आगन्तुक शब्दलाई स्वीकारेकै अवस्था छ। जुन चलन चल्तीका शब्दहरू प्रति आपत्ति दर्शाएको चाहिँ मैले पनि बुझ्न पाइनँ। भद्र समीक्षा धीर सरको भनेर हाम्रो अर्को समीक्षक कल्याण पन्तले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। खुसी लागेको छ सरले हाम्रो कार्यक्रम निहालिरहनु भएको छ। यहाँले एक किसिमको हामीलाई अगुवाई गरिरहनु भएको छ, यसका लागि सरलाई धन्यवाद। रामकुमार पण्डित सर हाम्रो समीक्षक नै हुनुहुन्छ, उहाँले पनि हाम्रो धीरकुमार सरको सराहना गर्नुभयो। अरू कुराहरू म एकछिनमा भट्याउने सोच राख्दै अब म यो अन्तिम लघुकथातिर गइरहेको छु। रामकुमार पण्डित सरकै यो लघुकथा हो। रचना शर्माजीले फरमाइस गर्नुभएको छ। गिद्ध शीर्षकको यो लघुकथा यस्तो छ। हस्तिनापुरको रणसङ्ग्रामपछि गिद्धले गुनासो गर्दै कृष्णलाई भन्यो, प्रभु यत्रा मान्छे मरे युद्धमा, तर एउटा पनि असली मान्छेको मासु खान पाइएन। गिद्धको कुरा सुनेपछि छक्क पर्दै कृष्णले भने, यी के हुन् त यत्रा सोतर लागेका ढलेका छन् त मान्छेहरू? प्रभु, यी सब मान्छेको भेषमा आएका पशुहरू हुन्। कोही भेडा, कोही बुवासा, कोही स्याल, कोही बाँदर आदि मात्रै छन्। वास्तविक मान्छे एउटा पनि छैन। गिद्धको कुरा सुनेर सोचमग्न भएका थिए कृष्ण। कलियुगको मध्यमा कृष्ण सामान्य मान्छेको भेषमा बुद्धको देश घुम्न आए। उनले एउटा गिद्ध खिन्न भएर बसेको देखे। त्यो पहिलेकै उही गिद्ध थियो, पुनर्जन्म पाएर आएको रहेछ। उनले चिनेर नजिकै गएर सोधे, फेरि किन घोत्लेर बसेको? कृष्णको आवाजमा गिद्धले पनि चिनियो, कृष्णको आवाजलाई गिद्धले पनि चिनियो। चिन्तित हुँदै भनियो, प्रभु मान्छेको मासु खानै पाइएन। कृष्ण, किन? अझै पनि मान्छेको सट्टा पशुहरू नै मर्दछन् र? यत्रा क्रान्ति भए, ज्यान धेरैका गए। गिद्ध, प्रभु हिजो हस्तिनापुरमा मारिएका पशुहरू दोस्रो जन्म लिएर मान्छेको भेषमा आज राज गर्दैछन्। कृष्ण, उसो भए तिनले मान्छे मार्छन् होला नि? गिद्ध, प्रभु मान्छे त मार्छन्, तर हामीलाई खान दिँदैनन्। राज्य सत्ताको कराईमा परपरी भुटेर भ्रष्टाचार र दुराचार नाम गरेको मसला मोलेर आफै खान्छन्। स्रोत देशको चित्र 2079 भनेर लेखिएको यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्श गर्दिन म धीरकुमार सरलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद सञ्चालकज्यू। रामकुमार पण्डितले लेख्नु भएको गिद्ध शीर्षकको लघुकथालाई रचना शर्माले अनुरोध गरेर यहाँ वाचन भइसकेको छ। यो लघुकथा गिद्ध शीर्षकको लघुकथामा चाहिँ मानिसमा बढ्दै गएको जुन विकृत चरित्र हो त्यसलाई प्रस्तुत गर्ने उद्देश्य यो लघुकथाले राखेको छ। मानिसमा बढ्दै गएको अनैतिकतालाई, पहिला त पशुता थियो, पछि गएर मानिसमा अनैतिकता पनि थपियो, त्यसलाई प्रस्तुत गर्ने त्यो उद्देश्य चाहिँ यो लघुकथाले राखेको हो। र युगौँ युग बितिसक्दा पनि यो विकृत मानवीय चरित्रमा चाहिँ कुनै पनि परिवर्तन आउन सकेन, बरु यो चाहिँ नयाँ रूपमा थपिँदै गयो भनेर यो लघुकथाले भनेको छ। वास्तवमा मान्छेको चरित्रमा समयले ल्याउन नसकेको सुधारलाई यो लघुकथाले देखाएको हो भनेर हामीले भन्नुपर्ने हुन्छ। र मान्छेको यो चरित्रलाई युगौँ युगले पनि सुधार्न सकेन वास्तवमा, बरु मानवीय चरित्रमा चाहिँ झन्झन विकार आउँदै गयो भन्ने तथ्यलाई यो लघुकथाले प्रस्तुत गरेको छ। भन्नुको अर्थ के हो भन्दाखेरि मानिसबाट मानवीयता हराउँदै गएको छ र उसमा पशुता देखा पर्दै गएको छ। यो पशुता पनि कस्तो छ भन्दाखेरि कोही एकोरे छ, कोही कपटी छ, कोही छट्टु छ, कोही समारक छ, अरूको राम्रो भएको देखिसहँदैन। हो, यो पशु प्रवृत्ति चाहिँ के भएको छ भन्दाखेरि मानिसमा देखा पर्दै गएको छ र युग बदलिए पनि मानिसको यो पशुतामा कुनै सुधार आएन। बरु त्यसको ठाउँमा के भयो त भन्दाखेरि कपट र अनैतिकता थपियो। यसले गर्दा मानिस आफ्नो मात्रै होइन, अरूको भाग पनि खोसेर खाने चरित्र विकास भयो मानिसमा। यही शोचनीय विषयलाई वास्तवमा यो लघुकथाले देखाएको। मानिसभित्रको समारक चरित्रलाई चाहिँ वास्तवमा यो लघुकथाले देखाएको। यसका लागि यो लघुकथाले के गरेको छ त भन्दाखेरि पुरा कथाको टेको समातेर वर्तमान र आधुनिक सन्दर्भलाई प्रस्तुत गरेको छ। भन्नुको अर्थ यहाँ चाहिँ नै अब कृष्णको समयलाई प्रस्तुत गरेर आजको मानिसको स्वभावलाई चाहिँ देखाउने काम यो लघुकथामा लघुकथाकार रामकुमार पण्डितले गर्नुभएको छ। उहाँ एउटा राम्रो लघुकथा लेख्ने लघुकथाकार हुनुहुन्छ। त्यस्तै अब यो कुरो प्रस्तुत गर्नको लागि उहाँले दुई खालका पात्र प्रस्तुत गर्नुभएको छ। एउटा मानवीय पात्र पनि प्रस्तुत गर्नुभएको छ, अर्को चाहिँ मानवेत्तर पात्र पनि प्रस्तुत गर्नुभएको छ। अब यहाँ मानवीय पात्रको रूपमा चाहिँ वास्तवमा कृष्णलाई हामी प्रस्तुत गर्न सक्छौँ, तर कृष्णलाई चाहिँ के छ त भन्दाखेरि सामान्य मानवीय पात्रका रूपमा प्रस्तुत गर्ने भन्दा पनि ऊ चाहिँ देवत्व गुणले युक्त पात्र, मानवीय पात्रका रूपमा चाहिँ हामीले लिने गरेका छौँ। यद्यपि उनलाई चाहिँ हामी यहाँ मानवीय पात्रका रूपमा देख्न सक्छौँ। त्यसपछि मानवेत्तर पात्रका रूपमा चाहिँ यहाँ गिद्धलाई प्रस्तुत गरिएको छ। अब मानवीय पात्र भन्दा पनि यहाँ गिद्ध पात्र चाहिँ केन्द्रीय चरित्रको रूपमा हामी पाउँछौँ र गिद्ध मार्फत के गरिएको छ त भन्दाखेरि मानिसमा हराउँदै गएको मानवीयतालाई देखाउनको लागि प्रयोग गरिएको छ। त्यसकारण यो लघु र त्यसपछि यो लघुकथा चाहिँ बाह्य दृष्टिबिन्दुमा लेखिएको छ। लघुकथाको गति क्रमशः सहज र सरल ढङ्गले अगाडि बढेको छ। गतिमा कुनै किसिमको गम्भीर किसिमको रोकावट आएको देखा पर्दैन। स्थानगत परिवेश पहिले चाहिँ अब यो रणभूमि छ भने पछि चाहिँ हाम्रै देशको हाम्रै देशलाई चाहिँ स्थानगत परिवेशको रूपमा प्रस्तुत गरिएको छ। अब यो लघुकथाको लागि महत्त्वपूर्ण विषय भनेको चाहिँ समयगत परिवेश छ। यो समयगत परिवेश चाहिँ दुई युगीन छ। त्यो दुई युगीन भनेको के हो त भन्दाखेरि द्वापर युगको अन्त्यदेखि कलियुगको मध्यसम्म, अब अहिले त कलियुग पनि कति बितिसकेको भनेर भनिन्छ। लगभग कलियुग पनि एक किसिमले उत्कर्षतिर लाग्दै गरेको समय भनेर लिइन्छ। भन्नुको अर्थ के हो भन्दाखेरि दुई युगको चाहिँ लगभग 3000 भन्दा बढी वर्षको समयलाई यो लघुकथाले लिएको छ। यद्यपि यो लामो समयलाई लिँदा लिँदै पनि यसले के गरेको छ त भन्दाखेरि लामो समयमा पनि मानवीय विकृत चरित्रमा कुनै सुधार आउन सकेन, बरु यसमा चाहिँ थप विकृतिहरू थपिँदै गयो भन्ने कुरोलाई देखाउनको लागि यति लामो समयको चाहिँ आयतन लिएको देखिँदा यो स्वाभाविक नै लाग्छ। वास्तवमा यो लघुकथाको कथ्यका दृष्टिकोणले लामो समयको आयतन चाहिँ वास्तवमा सहज नै लाग्छ।
अब भाषा शैली यसमा साङ्केतिक र प्रतीकात्मक छ। शीर्षक पनि यो लघुकथाको चाहिँ साङ्केतिक र प्रतीकात्मक छ। अब यो मानवीय प्रवृत्तिलाई देखाउनको लागि यहाँ प्रतीकात्मक भाषा शैलीहरूको प्रयोग गरिएको छ। अब जहाँनिर ब्वाँसो चाहिँ वास्तवमा अब यो कपटपूर्ण जीवको रूपमा प्रयोग गरिएको छ। त्यसै गरी स्याल छट्टुको रूपमा प्रयोग गरिएको छ। त्यसपछि यहाँ चाहिँ अब भेडा भनेको एकोहोरो चरित्रको छ। अहिले मानिस कुन के अरे कागले कान लग्यो भन्दाखेरि आफ्नो काम छाम्ने भन्दा पनि लहै लहैमा लाग्ने प्रवृत्ति छ। बाँदर चाहिँ यहाँ वास्तवमा एक किसिमले कसैको पनि हुँदो देख्न नसक्ने चरित्रको रूपमा चाहिँ प्रतीकको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। यी जम्मै जुन पशु प्रवृत्तिहरू छन् यी चाहिँ अहिले के भएका छन् त भन्दाखेरि मानिसमा देखा परेका छन् र यो उहिलेदेखि अहिलेसम्म जस्ताको तस्तै छ। बरु थपिएको चरित्र चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो भाग मात्रै खाने होइन कि अर्काको भाग पनि खाइदिने रूपमा विकास भएको छ भनेर यसरी यो लघुकथामा भनिएको छ। अब यो कुरोलाई यहाँ शीर्षकले पनि प्रतीकात्मक रूपमै यहाँ गिद्ध भनेको वास्तवमा जे पनि खाने रूपमा प्रस्तुत गरिएको हो। तर गिद्धभन्दा पनि एक कदम अगाडि बढेर गिद्धले त कम्तीमा आफ्नो भाग मात्रै खान्छ, अरूको भाग खोज्दैन। तर गिद्धभन्दा पनि अगाडि बढेर एक कदम अगाडि बढेर मानवले चाहिँ अहिलेको समयमा के गर्न थालेको छ भन्दाखेरि अर्काको भाग पनि खोसेर खाइदिन थालेको छ भन्ने कुरोलाई यो लघुकथाले प्रस्तुत गरेको छ, जुन सान्दर्भिक, अहिलेको समसामयिक र याथार्थिक छ भनेर हामी भन्न सक्छौँ। यति निवेदन गरेर अब बाँकी कार्यक्रम सञ्चालनको लागि
कार्यक्रम सञ्चालनको लागि
नन्दलालजीलाई अनुरोध गरेँ।
नन्दलालजीलाई अनुरोध गरेँ।
धन्यवाद सर, यहाँले यो तेस्रो लघुकथाको पनि चिरफार गरिसक्नु भएको अवस्था छ। यहाँ हाम्रा धेरै मित्रहरूले आफ्नो प्रतिक्रिया जनाउनु भएको छ। दुर्गा पी अधिकारी क्रान्तिकारी उपस्थित हुनुभएको छ। रोशन गुप्ता, करण शाह, जयबहादुर घिम्रे लगायतका मित्रहरूप्रति हार्दिक स्वागत र नमस्कार भन्दै म एन्जल निलुले हार्दिक नमन भनेर उपस्थित दर्शाउनु भएको छ। त्यसै गरेर मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव भन्दै बुवाको मुख हेर्ने औँसी दिनको दिनमा बुवामा कोटी कोटी नमन भन्दै मनोहर पोखरेलले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। प्रेमपुन मगर सरले लघुकथा फरमाइस गरिदिनु भएकोमा खुसी प्रकट गर्नुभएको छ अन्जु शर्माले। त्यस्तै उहाँले यसको विश्लेषण गरिदिनु भएकोमा धीरकुमार सर प्रति आभार व्यक्त गर्नुभएको छ। मनोहरजीले पनि फरमाइसकर्ता मित्रहरूप्रति आभार व्यक्त गर्नुभएको छ। जीवनको अत्यन्तै कम समयमा अतुलनीय योगदान गर्नुहुने नेपाली साहित्य नक्षत्रका युवा कवि मोतीराम भट्टप्रति जन्म जयन्तीको अवसरमा हार्दिक नमन भनेर मनोहरजीले मोतीराम भट्टजीलाई सम्झनु भएको छ र लघुकथा प्रतिष्ठानले पनि उहाँलाई हार्दिक नमन अर्पण गर्दछ। सम्झिरहेका छौँ हामी। अब यहाँ गिद्ध कथाको बारेमा रचना शर्माजीले आफ्नो स्पष्टीकरण दिनुभएको छ, यसका लागि म्याडमलाई धन्यवाद। हार्दिक नमन सबै सबैमा भन्दै तोयानाथ सुवेदी सर पनि उपस्थित हुनुभएको छ। गुरुलाई पनि हार्दिक स्वागत र नमस्कार। अचेल एक बसाइमा सक्ने भन्छन् लघुकथा, यो त 3000 वर्षको अन्तर रहेछ भनेर रचना शर्माजीले भन्नुभयो। यो यहाँले 3000 वर्षको कुरा गर्नुभयो। अब यो चाहिँ हाम्रो लेखकतिर नै जाओस् र यसमा समयको अन्तर भए पनि कथा मिठास छ, धेरै रोचक छ, के न के होला होला भनेर मैले पढ्दाखेरि पनि सुरुवातमा होइन स्वादिलो कथा भेटाइयो भनेर म भनिरहेको थिएँ। फरमाइसकर्ता रचना शर्माजीलाई हार्दिक बधाई भन्दै मनोहर पोखरेलजीले खुसी प्रकट गर्नुभएको छ। रामकुमार पण्डित सरले सुन्दर समीक्षा भन्दै यहाँ समीक्षाको सराहना गर्नुभएको छ। अनि अरू केही मित्रहरू उपस्थित हुनुभएको छ होला। मेरोमा लाइन अवरुद्ध भएकोले सबै पढ्न असमर्थ भएँ। म यहाँ मोबाइलबाट हेर्दैछु। हामी करिब समय पनि सिद्ध्याइसकेको अवस्था छ। यहाँहरूले प्रतिक्रिया जनाएर, सक्रिय सहभागिता जनाएर हामीलाई उत्साह थपिदिनु भयो। सम्पूर्ण लाइभमा उपस्थित हुने, युट्युबमा हेर्ने सबै मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अहिलेसम्म हाम्रो हरेक कार्यक्रममा हामीले निमन्त्रणा गरे अनुसार उपस्थित भएर सरले विमर्शको रूपमा हामीलाई सघाइरहनु भएको छ। हामी लघुकथा प्रतिष्ठान परिवार आभार व्यक्त गर्दछ। अब एक दुई शब्द व्यक्त गरेर आजको कार्यक्रम टुङ्ग्याइदिन म धीरकुमार सरलाई नै अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद
हुन्छ, धन्यवाद
सञ्चालकज्यू।
सञ्चालकज्यू।
आज अब मोती जयन्ती,
आज अब मोती जयन्ती,
यसको पनि शुभकामना प्रकट गर्दै
यसको पनि शुभकामना प्रकट गर्दै
आजको यो कार्यक्रम यहीँ बिट अनुमति चाहन्छु।
आजको यो कार्यक्रम यही
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
हस्, नमस्कार।